ल आजको खाजा।
चाउचाउ, सधैँ चाउचाउ दिनुहुन्छ हौ तपाईँलाई त खान्न म।
ल नि त राम्रै भयो भनेर साइडमा सुकाएको आलुको 5-6 दाना लिएर चाहिँ मजाले सिटी लाउन राखिदिएँ। त्यति बेरसम्म चाहिँ कराईमा जिरा पड्का अनि छ्यापेको पत्ता हालेर चाहिँ हल्का फुराएर चाहिँ पानी हालेर थोरै चिली फ्लेक्स अनि नुन हालेपछि पानी बोइल हुन थाल्छ। त्यस पछाडि चाहिँ सुजीको पिठो हालेर मजाले रुवाई रुवाई घुमाउँदै यसलाई केही बेरको लागि पकाइदिने अनि पानी सुक्दै गएर यसरी लिटो भएपछि चाहिँ सेलाउनको लागि केही बेर साइडमा राखिदिन्छु। त्यति बेरसम्म चाहिँ अघि बोइल गरेको आलु, धनियाँ, प्याज, अदरक लसुनको पेस्ट, नुन हालेर मजाले एकचोटि मलेपछि चाहिँ थोरै तेलमा बेसार हालेर चाहिँ बदामलाई मजाले फ्राई गरेर त्यसलाई पनि हालिदिने अनि कागती निचोरेर मस्तले मलमाल पारेपछि चाहिँ खोर्सानीलाई पनि हालेर मलमाल पारेर केही बेर साइडमा राखिदिन्छु। अब चाहिँ होइन अघि सेलाउन राखेको सुजीलाई मजाले मुसमास पारिदिन्छु अनि दामी डो बनाएर यसको सानो पोर्सन चाहिँ लिएर हातले थ्याचक म्याचक पारेर चाहिँ एउटा रोटी जस्तो सेप दिन्छु। अनि होइन अघि तयार पारेको आलुको मिक्सरलाई चाहिँ टक्कसँगले बिचमा राखिदिने अनि छेउछेउबाट हल्का हल्का गर्दै यसलाई फोल्ड गर्दै दामी गोलोवाला सेप दिन्छु। अनि यत्तिको भएपछि चाहिँ एउटा प्लेटमा राखिदिने। यसरी नै सबै आलु सुजी टिक्की बनाइसकेपछि चाहिँ थोरै तेल हालिदिन्छु तावामा अनि मजाले छेउछेउमा राखेर चाहिँ यसलाई ओल्टाइ पल्टाइ गर्दै फ्राई गर्नतिर लाग्छु होइन। अनि केही बेर पछाडि चाहिँ यसको कलर पनि चेन्ज हुँदै जान्छ। यत्तिको भएपछि चाहिँ हाम्रो दामी सुजी आलु टिक्की चाहिँ तयार भइसकेको थियो। अनि यो कस्तो खाम खाम लागिसकेको थियो, हतार हतार एउटा नाङ्लोमा राखिदिन्छु अनि साइडमा चाहिँ व्हाइट सस राखेर सिधै लगेर मेरो भदैनीलाई खानु दिएको, बब्बाले मिठो लाग्यो अरे। अनि हामी सबैजनाले इन्जोय गर्दै खायौँ, अति नै बब्बाले मिठो भएको।